श्रीमते रामानुजाय नमो। अस्मद्गुरुभ्यो नमः। श्रीशैलदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं।
बसेन बसेन, अब कोही बसेन उता।
लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्सनः कुलपतेर्वकुलाभिरामं श्रीमत् तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरस्य महदाहय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। अस्मद्देशिकमस्मदीयपरमाचार्यान् शेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापूर्णो मुनिं यामुनं। रामं पद्मविलोचनं मुनिवरं नाथं शठद्वेषिणं सेनेशं श्रियमिन्दिरासहचरं नारायणं संश्रये। मौद्गल्यार्यकुलारविन्दतरणिं श्रीदेवनारायणात् स्वाचार्यात् सुगृहीतसूत्रवसनं त्रैदण्ड्यकं भास्वरम्। वेदान्तार्णवचक्रपाणिचरणध्यानैकसञ्जीवनं श्रीकृष्णार्ययतिं भजे गुरुवरं सौशील्यभूषान्वितम्। श्रीरङ्गसिंहगिरिदेशिकपादसेवा प्राप्ताखिलद्रविडवेदरहस्य जातं श्रीगौतमान्वयजमाश्रितभागधेयं गोपालदेशिकमहं शरणं प्रपद्ये। कर्कटे पूर्वफल्गुन्यां तुलसी काननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीं। रङ्गीनेत्रसरेण ताडिततनु शेते स्वयं सुन्दरो बद्धश्चम्पगदामसुस्तनतटी मग्नोऽञ्जनाद्रीश्वरः। भोगापाटबलज्जयापटमः धामा फणीन्द्रे पतत् रङ्गेशस्तव विस्मितेन मनसा गोदे परं तिष्ठति। श्रीमते रामानुजाय नमः। ओम अस्मद्गुरुभ्यो नमः। श्रीपतिः परमकारुणिक भक्तवाञ्छा कल्पतरु स्वाभाविकानमधिकातिशय ज्ञानबलेश्वरीका महान सागर हेवश्यका श्री गोदारङ्गनाथका दिव्य कृपाद्वारा विशिष्टाद्वैत सिद्धान्त श्री वैष्णव सम्प्रदाय श्री रामानुज सम्प्रदायका मर्मज्ञ समस्त हाम्रा अवतरित आचार्यहरू, आलवारहरू, जगद्गुरु श्री भाष्यकार रामानुज स्वामीजी, उहाँकै परम्परामा पुनः अवतार शेषावतार श्री वरब्रह्मी स्वामीजी, उहाँकै शिष्य परम्परामा रहिबक्सेका हाम्रा समस्त आचार्यवृन्द भागवतहरू, देश तथा विदेशमा बसिबक्सने आचार्य भागवतमा यथायोग्य साष्टाङ्ग प्रणति गर्दै श्री वराह क्षेत्र वार्ड नम्बर 10 मा स्थित प्रकाशपुर नगरीमा विराजमान श्री श्रीपति भगवानको सन्निधिमा श्रीमद् उभय वेदान्त प्रवर्तकाचार्य श्रीमद् परमहंस परिव्राजकाचार्य श्री देवनायक रामानुज यतिराज स्वामीजीको दृढ संकल्पद्वारा यहाँ भगवान आगमन भएका श्रीपति भगवानको सन्निधिमा 2080 सालको पुष महिनाको अथवा धनुर्मासको व्रतोत्सवको तिरुप्पावै, जसलाई श्री व्रत प्रबन्ध भनिन्छ, त्यसको हामी श्रवण गर्दैछौँ। यसै धरातलमै यही कलियुगमै कलियुग लागिसकेपछि नै कलियुगमै भन्नुहुन्छ, कलियुगको 150 वर्षपछि, धेरै पनि होइन, कलियुगको भगवान श्रीकृष्णचन्द्र परमात्मा आफ्नो दिव्य मङ्गल विग्रहलाई समेटिएर सारालाई आफ्नो सङ्कल्पद्वारा समाप्त गरेर बलदाउलाई आफ्नो ठाउँमा शेष बनाउनको लागि पठाइदिएर आफू पनि भगवान यहाँ कार्य समाप्त गरेर भगवान सवारी भइबक्सिएको त्यो दिनदेखि कलियुग प्रारम्भ। जुन दिन गइबक्स्यो त्यो दिनदेखि कलियुग प्रारम्भ। त्यो गर्दै गर्दै 150 वर्षपछि गरुड अवतार, साक्षात् गरुडजी नै भगवानको भित्र भएको हृदयलाई प्रकाश गर्दै, भित्र भएको हृदयमा भएको धर्मलाई प्रकाश गर्दै सनातन धर्मलाई
के सुवा गर्छ?
अवतार
के सुवा गर्छ?
गरुड अवतार भनिन्छ। विष्णु चित्त आलवारलाई गरुडांश भनिन्छ। भगवानका ससुरा साक्षात् उहाँले अवतार लिइबक्स्यो श्री धन्वी नव्य नगर, जसलाई श्री विल्लीपुत्तुर भन्छन् तमिल भाषामा। वर्तमान त्यो ठाउँलाई तमिलनाडुको तिरुनेलवेली जिल्लाको एउटा नगर श्री विल्लीपुत्तुर नाम गरेको दिव्य नगरमा उहाँको अवतार भयो। ब्राह्मण कुलमा अवतार भएको थियो। हुर्किनुभयो, बढ्नुभयो, शिक्षा प्राप्ति गर्नुभयो। भगवान वटपत्र साई भगवानमा अत्यन्त प्रेम थियो। उहाँले भगवानलाई के गरौँ भन्दा तुलसीको वन लगाउने, तुलसी लगाउने, पुष्प लगाउने अनि माला तयारी गर्ने, भगवानलाई अर्पण गर्ने, नित्य सेवा। यही तुलसीको सेवा, पुष्पको सेवा, मालाको सेवा अति उत्तम सेवा अरे क्या, निस्वार्थ सेवा भन्छ यसलाई। भेदभाव रहित गरेको सेवा, कुनै प्रकारको पक्षपात नगरिएको सेवा भनेको तुलसीको सेवा, पुष्पको सेवा, मालाको सेवा नित्य गरिरहनुहुन्थ्यो। एक दिन भगवत सङ्कल्प भनौँ, आषाढ महिनाको शुक्ल पक्षको पञ्चमी तिथि मङ्गलबारको दिन मध्याह्न समयमा भन्नुहुन्छ, मध्याह्न समयमा तुलसी गोड्दाखेरि हाम्रो यहाँ उहाँ दक्षिणको आषाढ, यहाँको श्रावण महिना पर्छ क्या। के बोलियो बोल भक्तवत्सल भगवानको त्यस्तो बताउँछ। हजुर कोही नबोल्नु, हाम्रो यहाँ रेकर्ड भइरहेको छ हाम्रो एसआरडी सेवाबाट। अब के भयो त, तुलसी गोड्दाखेरि कुटो थियो कि खुर्पी थियो कि के थियो,
यो फेरि के हो सेतो?
गोड्दा गोड्दै त्यो खुर्पी कुटो आयो, त्यो केमा ठोकियो।
हाम्रो
खोलेर हेर्नुहुन्छ के रहेछ भनेर हेर्दा त एउटा सानो बाकसमा जर्जिट गहना लगाएकी सानी कन्या देख्नु। सुनिँदैछ नि, नभए यता आउनु अलि त्यस्तो बताउनुहुन्छ। उठाउनु भयो, हेर्नुभयो, कति राम्री कन्या, सानी कन्या। भन्नुहुन्छ कसकी कन्या हो, कहाँबाट आइन् यिनी, बाक्साभित्र फेरि थुनिएकी छन्। जसरी जनक महाराजले यज्ञ गर्दाखेरि सुनको हलोले जोत्नु भएको थियो मिथिला नगरीमा, जनकपुरमा, हाम्रो यहीँ जनकपुरमा, त्यो सुनको हलो गएर अड्कियो एक ठाउँमा बाक्सामा, चलेन। के रहेछ भनेर खनेर हेर्दा त राम्री गहना लगाएकी अत्यन्त राम्री कन्या, सुकुमारी कन्या। गुरु पुरोहितलाई सोध्नुभयो राजाले, के हो यो, कसकी कन्या हुन् भन्दा, हलो जोत्ने तपाईँ निर्जर जल नभएको भूमिमा पानी परोस् भनेर हजुरकै कन्या हुने नि त। संस्कृत भाषामा त्यो उसलाई सीता भन्छ क्या, हलोलाई, हलोको सियोलाई सियो भन्छ नि, सियो सियो। त्यो सीताबाट उत्पत्ति भएको तपाईँकी छोरी हुने, छोरी बनाउनुहोस् भनेर भन्दाखेरि उनको नाम सीता रह्यो नि, जानकी रह्यो। जनक राजाकी छोरी भएकोले जानकी, विदेहकी छोरी भएको हुनाले वैदेही। त्यो सीता हलोबाट उत्पत्ति भएको हुनाले, हलोको टुप्पाबाट निस्किएकी हुनाले उहाँलाई सीता यस्तो नाम रह्यो। भूमिकी पुत्री हो यो बक्सिन्छ होइन, पृथ्वीकी पुत्री, पृथ्वीकी छोरी। अझ हामीहरूले भने त नेपालकी छोरी सीता हुनुहुन्छ भनिन्छ। नेपाल जनकपुर राज, जनकपुर त नेपालको हो। जसरी सीता आमालाई जनक राजाले जसरी भेट्नुभयो त्यस्तै प्रकारले तुलसी गोड्दाखेरि विष्णुचित्त आलवारले गोदामजीलाई प्राप्ति गर्नुभयो, छोरी कन्यालाई लानुभयो, आफ्नी पुत्री बनाएर पाल्नुभयो।
मङ्सिरै आउँथ्यो होला। मङ्सिरमै।
अत्यन्त ज्ञानी, नाम राख्नुभयो गोदा। गो भनेको पृथ्वी, पृथ्वीले दिएकी हुनाले उहाँको नाम रह्यो गोदा। द भनेको दिनेवाला भनेको, दाता भन्छ नि, दाता भनेको दिनेवाला, गोदा नाम रह्यो। बढ्नुभयो, शुक्ल पक्षको चन्द्रमा बढे जस्तो महान ज्ञानकी खानी, सधैँ विष्णु पुराणको पाठ गर्नुहुन्थ्यो, कथा भन्नुहुन्थ्यो। बालिका बढ्दै बढ्दै बोकेर पनि जानुहुन्थ्यो मन्दिर। गर्दै गर्दै एक डेढ वर्षको भएपछि जब हिँड्न थालिबक्छ नि गोदामा चाहिँ, पिताजी पिताजी म पनि विष्णु पुराण कथा सुन्छु भने सानी बालकले। यहाँ त केटाकेटी कोही पनि सुन्दा आउँदैन, कसलाई मतलब र, कलियुग लागिसकेको। साक्षात् भूदेवीकी अवतार, साक्षात् भूदेवीकी छोरी, पहिले नै प्रतिज्ञा गरेकी अरे होइन त। आमाले पहिले प्रतिज्ञा गरिबक्सेको थियो, भगवान हजुरको प्रपत्ति मार्गलाई, हजुरको शरणागति मार्गलाई, हजुरको भक्ति मार्गलाई प्रचार प्रसार गर्नको लागि म पनि अवतरित हुनेछु समय आयो भने। यो कुरा भगवानले पहिले नै जुन बेलामा पृथ्वीलाई भगवानले यही वराह क्षेत्रमा आफ्नो दम्ष्ट्रा कान्त्या कडारे भन्नुहुन्छ नि, आफ्नो धारामा पृथ्वीलाई माथि ल्याउँदा पछाडि हिरण्याक्षले गदा बोकेर है पर्खी पर्खी कहाँ लान्छस् हे वनगोचर भन्छ, कराउँछ हिरण्याक्ष पछाडिबाट। यो पृथ्वीलाई कसले लाँदैछ यत्रो ठुलो पृथ्वीलाई बोकेर, यो कत्रो ठुलो बन्जेल रहेछ भन्दै कराउँदैछ, वनगोचर भन्छ, जङ्गलमा बस्नेवाला त भन्छ भगवान्लाई। त्यसो भए भगवान्ले भन्नुहुन्छ योसँग बोलेर काम छैन, यो दैत्य हो, असुर हो, यो आफ्नो सुरमा छैन, सुरमा भएको भएलाई पो केही भनेको लाग्छ त। अब बेसुर भनेको असुर क्या, आफ्नो सुरै नभएको, त्यसलाई जति भन्दा पनि केही लाग्दैन।
भूदेवी डराउनुहुन्छ, यही असुरले गर्दा मलाई जलमा डुबाएको भगवान, यसबाट रक्षा गरिबक्सोस्। तिमी नडराउ न, तिमी मसँग टाँसिए। भूदेवी डरले भगवानसँग टाँसिनुहुन्छ अरे। सोध्नुहुन्छ, भगवान यसले असुरले त दुःख दिन्छ होला। दुःख दिँदैन, बरु मलाई माथि जलभन्दा माथि राख्नलाई त धेरै समय लाग्छ प्रभु, तल डुबाएको छ पाताल लोकमा आउनु पर्यो, फेरि सातवटा लोकलाई पार गरेर यो भूतलमा आउनु पर्यो। यो भूलोक, भूवरलोक, सुवरलोक माथि भए जस्तै यता अतल, वितल, तलातल, रसातल, महातल, पाताल, सात तला तल रहेछ। आउँदाखेरि बाटोमा आमाले प्रश्न गर्नुहुन्छ, भगवानले उत्तर दिइबक्सन्छ। त्यही प्रश्नको उत्तरमा एउटा पुराण भन्छ जुन वराह पुराण हो। यसरी वराह पुराणको रचना भएको, भगवानले आफैले बोलिबक्सेको वराह पुराण। वराह पुराणलाई भगवत विषय भनिन्छ, भगवत पुराण भनिन्छ। जसरी गीता भगवानले बोलिबक्स्यो नि, त्यस्तै प्रकारले वराह पुराण भगवानले बोलेको शब्द हो, प्रामाणिक शब्द। मान्छे वराह क्षेत्रमा बसेर वराह पुराण सुन्दैनन्, ए अरू अरू सुन्छन्, गणेश पुराण अरे, स्कन्द पुराण अरे, शिव पुराण अरे, लिङ्ग पुराण अरे। वराह क्षेत्रमा बसेपछि वराह पुराण पो सुन्नुपर्छ, भगवान्ले के बोलिबक्छ। त्यो भएर त्यो वराह पुराणमा भगवान्ले भनिबक्सेको छ, मैले सम्पूर्ण धर्म बताएँ तिमीलाई, कर्म, ज्ञान, भक्ति, उपासना, प्रपत्ति योग। भूदेवी, वैष्णवको महत्व, आचार्यको महत्व, शिष्यको महत्व, वैष्णवको रहस्य, भगवत प्रचार, भागवत प्रचार, असह्य प्रचार सबै वराह पुराणमा लेखेको छ। यस्तो गर्नु, यस्तो गर्नु, उस्तो गर्नु, उस्तो नगर्नु भनेर। मेरो अपराध गर्न क्षमा दिन्छु, गुरुको अपराध गर्न पनि म क्षमा दिन्छु, तर वैष्णवको अपराध गर्न कहिल्यै क्षमा दिन्न, भगवान्ले भनिरहेको छ। तर समाजमा वैष्णवको अपराध नगरेको कोही हुँदैनन्। फेरि कस्तो अरे दोष छ कि, आँखाले दोष देख्नुपर्ने, भन्नुपर्ने मुखले। न क्षमामि वसुन्धरे, न क्षमामि वसुन्धरे भनेर धेरै ठाउँ भनिबक्सेको छ भगवान्ले। कल्पकोटि सथेनापि अरे, कल्प करोड, यो कल्प करोडौँपल्ट सयौँपल्ट व्यतीत होस् अरे, तर भागवत उपचारलाई म कहिले पनि क्षमा गर्न सक्दिनँ। ठुला मान्छेलाई पिटेको बरु त्यो ठुला मान्छेले बिर्सिन सक्ला अरे, सानो बच्चालाई, निर्दोष बालकलाई, सानो दुधे बच्चालाई कसैले आएर पिट्यो, घाउ लगाइदियो, केही हात गोडा भाँचिदियो भने ती बाबुआमाले, पितामाताले, हजुरबाहरूले, घरका परिवारले बिर्सिन्छन्? कहिले पनि बिर्सिँदैन। यो हत्यारा हो, सानो बालकलाई यसले पिट्यो, कहिले पनि बिर्सिँदैन। त्यो मान्छेलाई घरैमा टिक्नै दिइँदैन, सजाय दिइन्छ त्यसलाई, यसले बालकलाई, होइन त, निर्दोष बालकलाई यसले दुःख दियो। त्यस्तै भागवतप्रति गरेको जुन अपराध हो, त्यो अपराध भगवानले सानो बालकप्रति गरेको अपराध जस्तो स्थानी बक्सन्छ। आफूलाई भएको चोट, गुरुहरूलाई भएको चोट भन्दा भागवतहरूलाई परेको चोट भगवानलाई असह्य हुन्छ अरे। त्यसैलाई असह्य अपचार भन्छन्। असह्य अपचार कहीँ पनि क्षमा हुँदैन अरे। उनीसँग गएर साष्टाङ्ग गरेर दण्डवत गरेर हजुर मैले गल्ती गरेँ भन्न सक्नु पर्यो, अनि बल्ल क्षमा हुन्छ अरे। भूदेवी डराउनुहुन्छ, भगवान यस्तो ज्ञान दिनको लागि भागवत उपचार नहोस्, गुरुको आश्रयबाट नै भगवानलाई प्राप्ति होस् भन्ने हजुरको जुन आशय हो नि, त्यो आशय पुरा गर्नलाई हजुर प्रसन्न हुनको लागि के गर्नुपर्छ त त्यसो भए भन्नु भगवान सोध्नुभयो भूदेवीले। भगवानले भन्नुहुन्छ, कल्पादौ हरिणा स्वयं जनहितं कृष्णेन सर्वात्मना प्रोक्तम। कृष्णेन सर्वात्मना वराह भगवान, कृष्ण भगवान, कृष्ण वराह सर्वात्मना कल्पादौ अरे हरि भनेको वराह भगवान। स्वस्य च कीर्तनम, मेरो नाम लिए म खुसी हुन्छु, बस श्रीमन नारायण भनिदिनु, वराह वराह भनिदिनु, भगवानको नाम लिइदिनु, अवतार सम्बन्धी कुनै पनि नाम, भगवानको नाम नामै लिँदा खुसी हुने भगवान, अरे कति दयालु। त्यही पनि मनुष्य नाम लिन चाहँदैन, अरू अरू नाम लिन्छ, भगवानको नाम लिँदैन। नारायण भगवानको नाम त हो नि, नारायण चार अक्षर, त्यसैलाई मन्त्र बनाइएको छ। अगाडि पछाडि आय लगाएको छ, बिचमा नमः छ, त्योभन्दा पहिले अ ओम छ, सकियो होइन? त्यति होइन त, मन्त्र भनेको त्यही त हो। अगाडि ओम लगाएपछि मन्त्र हुन्छ, नमः छ, त्यसपछि आए पछाडि थपिदिया छ। अष्टाक्षर महामन्त्रबाट म प्रसन्न हुन्छु, मेरो नाम लिइदिनु, जप गर्नु। हामीलाई एक माला जप गरेर पनि फुर्सद छैन, एक माला पनि 108 माला जप गरेर पनि फुर्सद छैन। के गर्दा फुर्सदै छैन। जप भनेको भगवानको मन्त्र जप अरे, त्यो नाम मन्त्र हो नि त, अष्टाक्षर महामन्त्र। भगवानले पनि जपिबक्सेको, हेर्नु त कति राम्रो मन्त्र हामीले दिइबक्सेको छ आचार्यले, कति ठुलो दया गरेर। भगवानले अहिले पनि जप्दै हुनुहुन्छ बद्रिकाश्रममा त्यही मन्त्रहरू, यही अष्टाक्षर महामन्त्र। हेर्नु कति ठुलो मन्त्र हामीलाई प्राप्ति भएको छ। 4 बजे उठेर कमसेकम 4 माला, 5 माला, 10 माला, 20 माला त जप्नु फुर्सद छैन। भगवानले भन्नुहुन्छ मलाई खुसी पार्नको लागि मेरो नाम जप गरिदेऊ। स्वस्यज कीर्तनम। अनि के गर्नु प्रभु? त्यति नाम जपेर मात्रै हुँदैन, प्रपदनम, प्रपत्ति पनि गर्नु पर्यो। प्रपत्ति गरेर, प्रपत्ति भनेको आचार्यद्वारा, भागवतको सङ्गतले आचार्यद्वारा मेरो बन्नु पर्यो क्या। मेरो बनेपछि अत्यन्त प्रेम हुन्छ। सम्बन्ध भइसकेपछि भगवानले प्रेम गरिबक्सिन्छ, सम्बन्ध नभएपछि भगवानले प्रेम गर्छ। संसारमा पनि सम्बन्धी भएपछि प्रेम गर्छन्, सम्बन्ध छैन भने को कहाँको को कहाँको, होइन? कहाँको केटा कहाँको केटी, सम्बन्ध भयो भने कति प्रेम हुन्छ, सम्बन्ध छैन भने त्यो कहाँको त्यो कहाँको। सम्बन्ध गराइदिनु पर्यो नि त आफ्नो आफन्तहरूले। त्यस्तै आफन्त भनेको आचार्य, आफन्त भनेको भागवत, उहाँहरूले सम्बन्ध गराइदिनुहुन्छ। आजदेखि तपाईँ भगवानको हुनुभयो बाबु भनेर भनेपछि भगवान्ले त्यो जीवात्मालाई प्रेम गर्नुहुन्छ। त्यस कारणले प्रपत्ति गर्न अनिवार्य छ, शरणागति गर्न अनिवार्य छ। आमा पनि त्यही भनिबक्नुहुन्छ, प्रपत्ति गरेकाले आचार्यको कृपाद्वारा भगवानलाई कसरी प्राप्ति गर्नुहुन्छ भन्नको लागि मैले व्रत गरेको भने यो तिरुप्पावै व्रतको उद्देश्य त्यही हो। आचार्यबाट भगवत प्राप्ति गर्नु नै गोदामजीको व्रतको वास्तविक मुख्य उद्देश्य, मुख्य कारण हो। यसमा जाति पाति, ठुला साना, पढेका लेखेका, विदेशका स्वदेशका भन्ने कहीँ छैन। यो उत्सव यस्तो उत्सव हो, सारा जहाँ तिलक छ, रावण स्वामीको जहाँ तिलक छ नि, त्यो तिलक भएको घरमा सबैले मनाउनुहुन्छ। मठमा, मन्दिरमा आचार्यले, भगवानले, भागवतहरूले मनाउने महान उत्सव हो यो एक महिनाको उत्सव। जसले पनि मनाउने, जहाँ पनि मनाउने, अस्ट्रेलियामा, अमेरिकामा, न्युजिल्यान्डमा, जहाँ पनि जुन पनि ठाउँमा, विदेशमा, भारतमा, नेपालमा, जहाँ जहाँ वैष्णव भागवतहरू हुनुहुन्छ सबैले नै यो व्रत गर्नुहुन्छ। महान व्रत हो यो, सबैले गर्ने महान व्रत हो यो। गोदामाले बताइबक्सेको, आफ्नी आमाले बताइबक्सेको उपदेश हो यो। हेर्नु, त्यो त्यसरी उत्पत्ति भएको रहेछ यो ग्रन्थ। प्रपदन भनेको प्रपत्ति गर्नु, अनि स्वस्मै प्रसूनार्पणम, मलाई मनपर्ने खालको पुष्प अर्पण गर्नु भूदेवी भनेर भगवानले भनिबक्सेको रहेछ। यो मौका आयो भने हजुरको यो इच्छालाई म पुरा गर्छु भनेर गोदामाजीलाई अवतार लिइबक्स्यो। उहाँको नाम गोदा रह्यो। सधैँ काखमा बसेर, पिताजीको काखमा गएर विष्णु पुराण पढ्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो। कथा भन्दै जानुभयो। विष्णु पुराणमा अध्याय छ, अंशमा छ, अंश 1 अंश, 2 अंश, 3 अंश, 4 अंश, 5 अंश, 6 अंशसम्म छ। अंश अंश छ क्या, काण्ड जस्तो, श्रीमद् भागवतको स्कन्द जस्तो। वाल्मीकि रामायणमा काण्ड हुन्छ इतिहासमा, यहाँ अंश छ। गर्दै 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 भगवानको अवतार पनि भयो, कृष्ण अवतार भयो, अनेक प्रकारका मत्स्य, कूर्म, वराह अवतारहरू पनि भए। जति अवतार लिनुहुन्छ सबै लक्ष्मी माताले प्रत्येक स्थलमा अवतार लिइबक्छन्। राघवत्वे भवेत् सीता, विष्णु पुराणमा यस्तो आउँछ। रुक्मिणी कृष्ण जन्मनि, सतयुगमा अवतार लिँदा पनि भगवान सँगै लक्ष्मी माता, त्रेतामा अवतार लिँदा पनि सँगै, द्वापरमा लिँदा पनि सँगै, कहिले छोड्नुहुन्न अरे। विष्णु रूपानुरूपम भई भनिन्छ, विष्णु अनुरूप नै रूप लिइबक्छन्छ। करोत्येषा मनस्तनु। त्यस्तै गरेर भन्दै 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 कृष्ण अवतार लिइबक्स्यो। कृष्ण अवतारमा भगवानले अवतार लिँदाखेरि लक्ष्मी माताले रुक्मिणीको अवतार लिइबक्स्यो।
अवतार लिइसकेपछि विवाह भयो, सन्तानहरू जन्मे, यादव वंशहरू धेरै बढे। भगवान पहिले वृन्दावनबाट मथुरा, मथुराबाट गोकुल, गोकुलबाट वृन्दावन, वृन्दावनबाट गोवर्धन, गोवर्धनबाट मथुरा, मथुराबाट द्वारका सवारी क्रमशः। द्वारकामा धेरै सन्तानहरू पनि भए, यदुवंशीहरू धेरै बढे। पछि भगवानले यदुवंशीलाई आफैले संहार गरिबक्स्यो, सबैलाई नष्ट गरिबक्स्यो, आफू पनि गइबक्स्यो वैकुण्ठ धाममा, परमपदमा। यो कथा सुन्ने बित्तिकै गोदामाजी जम्मा अढाई तीन वर्ष कथा विस्तार भन्नुहुन्छ, एक दुई अध्याय भन्दै भन्दै गोदामाजी 2.5-3 वर्षको हुँदाखेरि जम्मा 2.5 वर्ष अथवा 3 वर्षको हुँदाखेरि विष्णु पुराण समाप्त भयो। भगवानले आफ्नो धामलाई प्राप्ति गरिबक्स्यो, यो धरातललाई त्यागिबक्स्यो भन्ने बित्तिकै पिताजी पिताजी के भगवानलाई हामीले गोपिनीले प्राप्ति गरे जस्तो गरेर हामीले प्राप्ति गर्न सक्दैनौँ भन्दाखेरि भगवानले भन्नुहुन्छ आजभन्दा 150 वर्ष पहिले अथवा कलियुग लागिसक्यो छोरी, अहिले त भगवान त हुनु भइबक्छन्। त्यसरी गोपिनीहरूले भगवानलाई व्रत गरेर प्राप्ति गरे, त्यसरी त अहिले त कहाँ प्राप्ति गर्न सकिन्छ र छोरी भन्दाखेरि बेहोस हुनुभएछ। अरे म त अभागिनी रहेछु। ती गोपिनीहरू धेरै भाग्यमानी, तिनीहरूले त भगवानको व्रत गरे, भगवानलाई प्राप्ति गरे एक महिनामै कात्यायनीको व्रत गरेर। कात्यायनी अधीश्वरी भन्नुहुन्छ, हे अधीश्वरी, हे कात्यायनी, नन्दगोप सुतम, नन्दगोप भगवानका नन्दगोपालका जो नन्दगोपाल जो भइबक्सिन्छ नन्द बाबाका पुत्र, उहाँलाई हामीले पति रूपमा वर्ण गर्न पाऊँ भनेर एक महिनाको व्रत गरे। व्रत समाप्ति भयो, भगवानले स्वीकार गरिबक्स्यो। त्यस्तो व्रत हामीले गर्न सक्दैनौँ पिताजी भन्दा त त्यो त समय बितिसक्यो छोरी, 150 वर्ष भइसक्यो। बेहोस हुनुभयो, औषधिहरू गर्नुहुन्छ, केही औषधिले काम लाग्दैन। सखीहरू आउँछन्, गोदावरीका सखीहरू, छोरी सखी तिमीलाई के भयो, छोरी तिमीलाई के भयो भन्दै पिताजीहरूले, माताले, सबैले आफन्तहरूले औषधि गर्नुभयो, केही लागेन। भनिन्छ भगवानमा प्रेम लागेको व्यक्तिलाई औषधिहरूले केहीले छुँदैन। त्यही नै ठुलो रोग हो क्या, आत्माको रोग। शरीरको रोग भए पो औषधिले काम गर्छ त, त्यो शरीरको रोग होइन, शरीरको रोग होइन, आत्माको रोग हो त्यो। एउटी सखीले आफ्नो कान छातीमा लगाएर सुनिछन् क्या, मूर्छित छ नि त्यो कस्ती छन् त भने यसो हेरेको त भित्रैबाट शङ्खम चक्रम शङ्खम चक्रम भन्ने आवाज आएको रहेछ भित्रबाट, छातीभित्रबाट। हे केही पनि होइन, हेर शङ्ख चक्रधारी परमात्माको यिनले चिन्तन गरेकी छन्, कुनै भगवानको चिन्तन गरेर यिनी बेहोस भएकी हुन्। भगवानकै चिन्तन गरौँ। भगवानको चिन्तन गरे, भगवानको कीर्तन गर्न थाले। गोदामाजी आँखा हेर्नुभयो, 3 वर्षकी बालिकाले आँखा हेर्नु। सखी किन हतोत्साह बने कि? भगवानले आफ्नै वचनद्वारा विष्णु पुराणमा, श्रीमद् भागवतमा, ब्रह्मवैवर्तमा, अनेक प्रकारका पुराणहरूमा वृन्दावनलाई, गोकुललाई, 84 कोषको क्षेत्रलाई भगवानले कहिले पनि त्याग्नु भएको छैन। अहिले भर्खर 84 कोष पुगेर आउनुभयो नि त हाम्रो आमाजीहरू, होइन? त्यो 84 कोषको जति पनि छ नि, त्यो 31 दिन 33 दिन घुमिन्छ त्यो 84 कोष परिक्रमा, ती सबै क्षेत्रमा भगवानको वास छ अरे ब्रजमण्डलमा। त्यो ब्रजमण्डल हो, त्यो 84 कोषको छ ब्रजमण्डल भनिन्छ। 84 कोषको परिक्रमा गर्नेले फेरि 84 यो योनिमा, 84 योनि हुन्छ नि, 84 योनिमा घुमिरहनु पर्दैन। भक्तहरू धेरै जानुहुन्छ। यस्तै प्रकारले यहाँ भन्दै हुनुहुन्छ 84 कोष परिक्रमाको भित्रमा भगवान अहिले पनि विराजमान भइबक्छन् भने व्रत गरौँ। जसरी गोपीहरूले कात्यायनको व्रत गरे, हेमन्ते प्रथमे मासी नन्दगोप कुमारकाः कुमारीका, नन्दगोप कुमारीहरूले जसरी कात्यायनको व्रत गरे त्यस्तै प्रकारले हामी पनि व्रत गरौँ भन्दा वृन्दावन खोइ भन्नुभयो। वृन्दावन छैन त हजुरको बाबाले बनाएको नन्दन वन नै, तुलसी वन नै वृन्दावन हो। तुलसीको नाम वृन्दा पनि हो क्या, वृन्दावन।
अनि नन्द बाबाको महल खोइ त भन्दा वटपद साई भगवानको विशाल मन्दिर नै नन्द बाबाको महल हो, त्यही बनाऊ, कल्पना गरौँ। अनि यमुना नदी खोइ त गोदा भन्दा, ए सखी खोइ त यमुना नदी भन्दा त्यहाँ ठुलो पुष्करणी छ नि त, आण्डाल पुष्करणी अहिले पनि छ। त्यो पुष्करणीलाई यमुना नदीको रचना गरौँ, यमुना नदी बनाऊ, परिकल्पना भयो। सखीहरू खोइ त, गोपिनी खोइ त, हामी होइन सबै सखीहरू, हामी गोपिनीहरू बन्नेछौँ। नन्द बाबा नि त, नन्द बाबा आफ्नो बाबालाई नन्द बाबा बनाऊ, विष्णुचित्त आलवारलाई। पिताजीसँग आज्ञा मानियो, पिताजी हजुरको आज्ञाद्वारा, हजुरको पुरस्कारद्वारा भगवत प्राप्ति हामी गर्छौँ। यो भगवानको इच्छा पनि हो अरे, पुरस्कार नभइकन भगवत प्राप्ति हुँदैन, लक्ष्मीको पुरस्कार नभइकन भगवत प्राप्ति हुँदैन। लक्ष्मी पुरुषकारिण प्राप्यते समहर्षि इत्यादिहरू धेरै प्रमाण छन्। जबसम्म चेतनले लक्ष्मीको पुरस्कार प्राप्ति गर्दैन तबसम्म त्यो चेतन भगवानको बन्दैन, भगवानलाई प्राप्ति गर्न सक्दैन। लक्ष्मीकै गुणले युक्त हुनुभएका आचार्यको पुरस्कारता स्वीकार गरौँ भनेर व्रत प्रारम्भ गरियो। कहिले गरे त भन्दा अब धनुर्मासमा गरे, जब मङ्सिर महिना सुरु हुन्छ। मङ्सिर भनेको हाम्रो यहाँको पुस, दक्षिण भारतको चाहिँ मङ्सिरै हो। अहिले मार्गशीर्ष महिना नै छ नि, पुस महिना लागे पनि। अनि भन्नुहुन्छ मङ्सिर महिनाको शुक्ल पक्षमा हामी व्रत गरौँ। आज कति राम्रो दिन छ भने नि, आज विवाह पञ्चमी हो, शुक्ल पक्षको विवाह पञ्चमी, भगवान रामले विवाह गरिबक्सेको।
धुमधाम धुमधाम से।
यसरी विवाह गर्नुपर्छ, यसरी पति पत्नीको प्रेम हुनुपर्छ, यसरी घर व्यवहार चलाउनुपर्छ भनेर भगवानले आदर्श महापुरुष पुरुषोत्तम परमात्माले देखाइबक्सेको। आधुनिक जमानाका व्यक्तिहरूलाई हेर, पति पत्नीको प्रेम, भगवतको प्रेम, भगवानको प्रेम, दाजुभाइको प्रेम, घरको प्रेम, जनताहरूलाई कसरी प्रेम, राजा कस्तो हुनुपर्छ भन्ने कुराको आदर्श जुन हो, शिक्षा हो नि, त्यो शिक्षा प्रारम्भ भएको दिन आज विवाह पञ्चमी।
सासुबारीको प्रेम, देउरानी जेठानीको प्रेम।
त्यो दिदीबहिनी कति मिल्नु भएको त सीता आमा कति उर्मिलाहरूसँग भयो भने यति प्रेम छ वाल्मीकि रामायणमा। पुत्रले पुत्रलाई कसरी प्रेम गर्नुपर्ने, मातालाई कसरी आदर गर्नुपर्ने, पत्नीले पतिलाई कस्तो प्रकारको आदर गर्नुपर्ने। एउटालाई चोरेर लगिदियो, छोड्यो, अर्को बिहा गर्छ नि, यहाँ त होइन, त्यसलाई मारेर भए पनि भगवान्ले लिएर आइबक्छ। कस्तो शिक्षा होइन, ठुलो शिक्षा हो नि वाल्मीकि रामायण। आजको दिन कति राम्रो दिन, आज फेरि प्रारम्भ भएको दिन, आज विवाह पञ्चमी पनि हो। त्यसै कारणले यहाँ के बताउनुहुन्छ त भन्दा आचार्यको पुरस्कारद्वारा भगवत प्राप्ति नै यथार्थ हो। अरे जबसम्म आचार्य पुरस्कार हुँदैन, लक्ष्मी भनेको लक्ष्मीकै गुणले युक्त भइबक्सेको आचार्य भनिन्छ क्या यहाँ। किन लक्ष्मी मातामा पुरस्कारताको गुण छ, पुरस्कार भगवानमा त्यो गुण छैन अरे। जुन गुण लक्ष्मी मातामा र जुन गुण आचार्यमा छ त्यो गुण भगवानमा छैन, भगवानमा न्यून छ अरे त्यो गुण पुरस्कारता। भगवान सबै बनिबक्सिन्छ तर पुरस्कार बनिबक्छन् अरे। हाम्रो समातेर बाबु वैष्णव हुनुपर्छ है, मेरो भक्त बन है भनेर भनिबक्छन् अरे भगवानले। तर आमाले, आमा भनेको लक्ष्मी माताले र आचार्यले भन्न मिल्छ, त्यही पुरस्कार त भनेको त्यही। वैष्णव बन, वैष्णव बन, ज्ञानी बन, त्यो देखाइबक्सिन्छ गोदामजीले आफूले गरेर चेष्टा गरेर। त्यसपछि व्रत प्रारम्भ गरौँ भनेको कहिले गर्ने त भन्दा गरे त पुस महिना हो, मङ्सिर महिना हो। मङ्सिर महिना त छैन त अहिले आएको त सखी भनेर भन्दाखेरि कति छ त बाँकी छ अझै, साउन भदौ असोज कार्तिक मङ्सिर 5 महिना बाँकी छ। त 5 महिनासम्म म कसरी बसौँ भन्दा भगवान्को चिन्तन गरेर बस्छ गोदा भन्नु सखीहरूले। पिताजीलाई गएर आज्ञा गर्नुभयो, पिताजी 5-5 महिनामा भगवान्को वियोगमा म कसरी बसौँ, चिन्तन गर्न थाल्नु। चिन्तन गर्दै गर्दै मुखबाट शब्दहरू निस्के, दिव्य सूक्तिहरू। त्यो सूक्ति नै गोदा सूक्ति भनौँ, त्यसलाई नाचियार तिरुमोली भन्नुहुन्छ हाम्रो आचार्य। महान ग्रन्थ हो गोदामजीको विरह व्यथाले बनेको त्यो 143 गाथाको त्यो महान प्रबन्ध भनौँ। 4000 दिव्य प्रबन्धमा नाचियार तिरुमोली पनि गणना गरिन्छ। आमाको रचना हो। जब मङ्सिर महिना प्रारम्भ भयो, भनेको पुष महिना धनुर्मास प्रारम्भ भयो। अनि ती सखीहरूलाई सबैलाई जम्मा गरेर बेलुकै तयारी पारेर भोलि हामी यसो गरौँ है, जो उठेका हुँदैनन् तिनीहरूलाई उठाउने, एकत्रित हुने, अनि यमुना नदीमा गएर भनेको ती पुष्करणीमा गएर स्नान गर्ने, वटपत्रशाही भगवान कहाँ गएर प्रार्थना गर्ने, अगाडि विष्णुचित्त आलवारलाई मेरा पिताजीलाई आचार्यलाई सन्निधिमा राख्ने र बिन्ती गर्ने। जुन जुन स्तुति भगवानलाई गाइन्छ त्यही स्तुतिले आचार्यलाई पनि गाउने। उही भाव वेदमा पनि भनिन्छ, यथा देवे तथा गुरौ भनेर। जसरी भगवानको तिमीहरू आराधना गर्छौ त्यस्तै प्रकारले भगवानै मानेर आचार्यको पनि आराधना गर्नु। आचार्यलाई मनुष्य नसम्झिनु। अमर्त्या सद्धि सुयेत, मनुष्यलाई मेरो आचार्य मनुष्य हो भनेर कहिले पनि मनमा ल्याउँदै नल्याउनु। त्यस कारणले देवता समान आराधना गर्नुपर्छ भने गोदामुजीले देखाइबक्सेको आजभन्दा 5000 वर्ष पहिले दिव्य प्रबन्ध व्रत प्रारम्भ भयो। आज पहिलो दिन होइन, पहिलो दिन हो नि त यो। यसो व्रत गरिसकेपछि अनि अब के बताउनुहुन्छ त भन्दा भगवान्ले हामीलाई स्वीकार गर्नुहुन्छ भन्दा स्वीकार गर्नुहुन्छ अरे। भगवान्ले चिठी पत्र पठाउनु भयो, भगवान्ले स्वयंवरको लागि व्यवस्था गरिबक्छो, विष्णु आलवार कहाँ भगवान् आइबक्छो, भगवान्ले गोदामसँग विवाह गरिबक्छो। यो व्रतको प्रभावले गर्दा यस्तो व्रत हामी पनि श्रवण गर्दैछौँ, सुन्दैछौँ। यहाँ पनि धेरै भक्तहरू सुन्दै हुनुहुन्छ, बाहिरका भक्तहरू। त्यस कारणले हजुरहरू यहाँ सुन्दै बक्सिन्छ यो श्रीपति मन्दिर भगवानको प्राङ्गणमा। यो भाषा आफ्नो भाषामा लेखिबक्सेको गोदामले। भानुभक्त रामायण नेपालीमा बनाएको जस्तो गरेर नि यो आफ्नो भाषामा लेखिबक्सेको, तमिल भाषामा। पहिले तमिल भाषाको गाथालाई गाउँ, त्यसपछि अनि यसको भाव सुनौला। मार्घडिरिङ्गल मदिनिरेन्दनन्नालाल நீராட போதுவீர் போதுமினோ நேரிழையீர் சீர்மல்கும் ஆயப்பாடி செல்வ சிறுமீர்கால் கூர்வேல் கொடுந்தோடிலன் நந்தகோபன் குமரன் ஏரார்ந்த கண்ணி யசோதை இளம் சிங்கம் காரமேனிச் செங்கடு கதிர்மதியம் போல் புகத்தான் நாராயணனே நமக்கே பரி தருவான் பாரோர் புகழப் படிந்தேலோரெம்பாபாய். आमाले भन्नुहुन्छ यो लोर नाम गरेको छन्द हो। छन्दको नाम लोर नाम गरेको छन्द हो। यही नै हाम्रो व्रत हो, यही नै अनुष्ठान पनि हो। एम पावाय यही व्रत हो। के भनेको त यो भन्दाखेरि वेदको अध्ययन गर्दाखेरि वेदै भने तुक्कुम वित्ताघुम भन्नुहुन्छ। वेदको बीज नै यो तिरुप्पावै। सकल पातक प्रणाशकम, सम्पूर्ण पातहरू नाश हुन्छ। पातङ्गङ्गल तीर्कुम परमनडिकाटुम, परमनडिकाटुम परम अडिकाटुम, परमपुरुष भगवानको पादरबिन्दलाई प्राप्ति गराइदिनुहुन्छ तिरुप्पावैले। त्यति मात्रै होइन, वेदमणि तुक्कुम वित्ताघुम, वित्त भनेको सानो बिउ, सकल वेद बीजभूतम। बोल भक्तवत्सल भगवानको। तिरुप्पावै भनेको त्यो गडाङगुडुङ भाषा त्यतिकै होइन, यो सम्पूर्ण पापहरू नष्ट हुने, परमात्मालाई प्राप्ति गराइदिने, सम्पूर्ण वेदको बीज अरे क्या बिउ। यो तिस गाथा मामुली नसम्झिनु, यो सत्य हो। ते सत्यम भुवः, यो सत्य हो अरे। गोदा दिव्य प्रबन्ध यस्तो बताउनुहुन्छ। यो गर्दाखेरि भगवानको सेवा आराधना पूर्ति हुन्छ अरे क्या सबै मठ मन्दिरमा, मन्दिरेषु मठेषु सदनेषु सर्वेष्वपि, त्यो भन्नुहुन्छ यहाँ व्याख्याकारले। मन्दिरमा, मठमा, घरमा, कुटीमा जबसम्म तिरुप्पावैको अनुसन्धान हुँदैन नि तबसम्म भगवानको आराधना पूर्ति हुँदैन अरे।
देखेका छौँ, जहाँ पनि तिरुप्पावैको पाठ हुन्छ। भगवत आराधना पूर्ति न भवति इति प्रात्यक्षिकम एतत्, प्रत्यक्ष हो यो। यस्तो महत्त्वयुक्त भएको तिरुप्पावै हामी श्रवण गर्दैछौँ। यही तिरुप्पावैको अनुसन्धान गरिरहने भएको हुनाले रामानुज स्वामीलाई तिरुप्पावै जीयर भनिन्छ। पछि आउँछ, हामी सुन्दै जान्छौँ। तिरुप्पावै जीयर नामै रह्यो रामानुज स्वामीको नाम। को हो भन्दा तिरुप्पावै जीयर आउनुभयो भन्ने पछि आउँछ कथा। नित्य तिरुप्पावैको अनुसन्धान गर्दै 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 परिक्रमा गर्नुहुन्थ्यो रामानुज स्वामीले गरिबक्सन्थ्यो नित्य। एक दिन त गुरुआमाको घर, गुरुबाको घरमा गुरुकी छोरी आउनुभएको रहेछ, गुरुपुत्री, गुरुबहिनी तुलसी देवी नाम हो, अतुलाई भनिन्छ उहाँलाई, तमिलमा अतुलाई। स्वामी आउनुभयो भने ढोका घ्राप्प खोल्नु भएछ, यस्तै ढोका। ढोका खोल्दाखेरि त यो धनुर्मासमा दक्षिणका आमाहरूले राम्रो जति छन् गहनाहरू सबै गहनाहरू लगाउनुहुन्छ भगवान्को सन्निधिमा, त्यस्तो नियम हो त्यो। श्रृङ्गार रहित धनुर्मासमा कहिले पनि बस्नुहुन्न माताहरू, पुरा श्रृङ्गार गरेर राम्री भनेर स्वामीजी आउनुभयो, साष्टाङ्ग गर्नु भनेर ढोका खोलेको त उल्टै स्वामीजीले पो साष्टाङ्ग गर्नुभएछ। सानी बालिकालाई छक्क पर्नुभएछ, आत्तिनु भएछ, पिताजी पिताजी जियर स्वामीले त मलाई पो साष्टाङ्ग गर्नुभयो रामानुज स्वामीले भन्नु। महापुरुष स्वामीजी के कार्यमा भइबक्छु नि त भगवान्को सेवामा उठेर आउनुभयो, छोरी हेरो हेरो जाउँ। हेरेको त रामानुज स्वामी उठेर यताउता हेरेर आँखाभरि आँसु पारेर घुँडा टेकेर अरे कहाँ जानुभयो, मैले दर्शन पाएँ भन्दै भन्दै अरूलाई सुनाउँदै गरिरहेको रहेछ। आश्चर्य गरेर उठाउनुभयो महापुरुष स्वामीले, रामानुज बाबु के भयो हजुरलाई? स्वामीजी आज मैले नीलादेवीको दर्शन पाएँ, झर्जुट्ट गहना लगाएको, जस्तो वर्णन तिरुप्पावैमा छ नि त्यस्तै वर्णन, त्यस्तै स्वरूप। नीलादेवी ढोका खोल्नु भनेर भन्ने बित्तिकै ढोका खुलो, ती पुग्नु भएको रहेछ क्या त्यही गाथामा। ढोका खोल्नु है भन्ने बित्तिकै ढोका घ्राप्प खोलो, कस्तो हातले राम्रो गहनाहरू लगाएको, चुराहरू लगाएको, यस्तो हातले मुसु मुसु हाँस्दै ढोका खोल भन्दा गुरुदाजु आउनुभयो, ढोका खोल्न जानुभयो अतुलाई, राम्ररी देख्नुभयो, अत्यन्त सुन्दरी नीलादेवीको पनि दर्शन पाएँ। फेरि साष्टाङ्ग गरेर उठेर हुनुहुन्न, अब स्वामीजी के भएको भन्दा बाबु तपाईँले तिरुप्पावैको अनुसन्धान गर्दै हुनुहुँदो रहेछ, कहाँ पुग्नु भएको थियो भन्दा म त 18 गाथामा पुगेको थिएँ भन्नु। उन्दु मद कडितनोडा तोड बलियन नन्दगोपालन मरुमघले नप्पिन्नाय। नप्पिन्नाय भनेको नीलादेवी, राम्रो प्रकारको गहनायुक्त भएको। कन्दुम कमुणुम कडली कडै तिरुवाय बन्दिङ्गुम कोटी अड्यतनकाड महादेवी पन्दल मेल। माधवलतामा सबै कोइलीहरू कराइसके, नीलादेवी अब पनि ढोका खोल्नुहुन्न, ढोका त खोलिदिनुहोस् कमसेकम भनेर त्यसको भाव हो। त्यो भाव सुन्ने बित्तिकै ढोका खोल्दाखेरि मैले नीलामाजीको दर्शन पाएँ भन्दा ओहो रामानुज हजुरले तिरुप्पावैको अनुसन्धान डुबेर क्या भित्रै पसेर हजुरले अनुसन्धान गरिबक्सेको हुनाले आजदेखि हजुरको नाम तिरुप्पावै जियर इति प्रथितः विरेजे। रामानुज स्वामीको नाम तिरुप्पावै जियर रह्यो। यस्तो तिरुप्पावै हो आचार्यलाई मनपर्ने। अर्को कुरा भगवानलाई पनि मनपर्ने अरे भन्नुहुन्छ तनियनमा अन्नबेल पुदुवे आण्डाल अरङ्गरको पन्नु तिरुप्पावै पलपदियम இன்னிசையால் பாடி கொடுத்தால் அற்பாமாலை பூமாலை சொடுகொடுத்தாலே சொல்லு சுடு கொடுத்த சுடர் கொடியே தொல்பாவை பாடி அருள வல்ல பல்லலையாய் நாடி நீ வெங்கடவர் கேந்திரை விதியேந்திர மாத்தம் நாம் கடவா பண்ணமே நல்கு. तिरुप्पावै भन्नुभन्दा पहिले यी दुईटा गाथा भन्नुपर्छ क्या, दुईटा तनियन हो यो। यसमा के भनेको छ त त्यो बताउनुहुन्छ। पहिले आमाले दुईटा पुष्पको रचना गर्नु पर्यो, दुईटा मालाको। एउटा माला तुलसीको माला अथवा पुष्पको माला आफूले लगाउने, लगाएपछि फेरि किल्लामा राख्ने, त्यही माला पिताजीले सधैँ भगवान्लाई अर्पण गर्ने एउटा माला।
भगवानलाई प्रसन्न पारिबक्स्यो एउटा मालाद्वारा। अर्को माला भनेको त्यो माला चाहिँ उतारिन्छ अरे क्या, आज लगायो भोलि उतारो, फेरि लगायो फेरि उतारो, दैनिक उतार्ने एउटा शिष्टाचार हुन्छ क्या। पुष्पमाला उतार्नुपर्छ भगवानसँग, भगवानसँग पुष्पमाला राख्नु हुँदैन। पुष्प तुलसी पनि अलिकति छेउमा हटाएर तुलसी त राख्नुपर्छ एक पत्र भए पनि शालिग्राम भगवानमा गोपालजीमा, तर अरू सबै पुष्पहरू त्यसलाई अलग राख्नु, भोलिपल्ट त्यसलाई सेलाउनु भन्छ आगमशास्त्रले। उही दिन नसेलाउनु, आफूले पनि त ओछ्यान टकटकाएर साइन गरिन्छ नि, तन्ना निकालेर अर्को तन्ना लगाएर, त्यस्तै गरी भगवान्लाई पनि तुलसी पुष्पहरू सबै हटाएर माला पनि उतारेर अलग राखिदिने, ती राख्ने, भोलिपल्ट त्यसलाई विसर्जन गर्ने इत्यादि गरिन्छ नि। त्यस्तै प्रकारले आफूले लगाएको मालाबाट भगवान्लाई प्रसन्न पारिबक्छ, अर्को माला पनि लगाउनु पर्यो भनेर उहाँ वराह भगवान्लाई वचन दिएछ नि त, पुष्पमालाको कैङ्कर्य पुष्प अर्पण जसले गर्छ, कहिले पनि नओइलाउने खालको पुष्प जसले अर्पण गर्छ म खुसी हुन्छु भनेर वराह भगवान्, यी वराह भगवान्ले भनेको छ नि त, यहीँको कथा हो। वराह भगवान्लाई प्रसन्न पार्नको लागि माला दिनुपर्नेछ, पुष्पमाला। कस्तो माला त? यो पुष्पमाला त आज लगायो भोलि उतार्नु पर्दो रहेछ, नओइलाउने खालको माला लगाउनु पर्यो भनेर मुखबाट निस्किएको माला 30वटा गाथाले बनेको माला भगवान्लाई अर्पण गर्नुभयो, जुन भगवान्लाई पनि भयो, भगवान्लाई उच्छिष्ट भएको प्रसाद आचार्यलाई भयो, आचार्यले लिइबक्सेको प्रसाद बल्ल भागवतहरूले पनि लिन पाउनु भयो क्या। प्रसाद भनेको त्यो माला, तिरुप्पावी रूपी माला। तिरुप्पावी गाथामा नि 2 लाइनको 3 लाइनको छैन, 8-8 लाइनको एउटा गाथा छ, 8 लाइनको 8वटा पङ्क्ति छ। कस्तो विचित्र छ क्या भाव त्यसको। पहिलो पुष्प एउटा एउटा पुष्प, अनि फेरि दुईटा तिनवटा चारवटा गर्दै गर्दै 8वटा पुष्पको एउटा गुच्छा बनाउनु भएछ। गुच्छा सङ्गत मिडमाले मुप्पदुन तप्पामे भन्नुहुन्छ अन्तिममा। इन्द्रनाग सङ्गत मिडमाले अरे तमिल माला सँग सँग बनेर एउटा एउटा गाथाले युक्त भएरको 8वटा पुष्पलाई एकै ठाउँमा राखेर एउटा गुच्छा बनाएर अनि त्यो गुच्छाको चाहिँ माला बनाउनु भएछ क्या। त्यो पुष्प पुष्पको माला होइन, गुच्छाको माला। त्यस्तो माला कसलाई दिनुभयो त? अर्पण त भगवान्लाई गर्नुभयो, तर भगवानको उच्छिष्ट आचार्यलाई, आचार्यको उच्छिष्ट भागवतहरूले जहाँ पनि त्यो उच्छिष्टलाई स्वीकार गर्नुहुन्छ भनेको तिरुप्पावी पढ्नुहुन्छ भनेको। अब को कसलाई प्रसन्न गर्नुभयो? एउटा मालाले भगवान्लाई प्रसन्न पार्नुभयो, अर्को मालाले भगवत भागवत आचार्यलाई प्रसन्न पारिबक्स्यो। यस्तो गर्दा भनेको दिव्य तिरुप्पावी हामी सुन्दैछौँ। के भन्नुहुन्छ त? हामीले गरेको यो व्रत हो, यो मार्गशीर्ष व्रत हो, मुङ्सिर महिनाको व्रत हो। मार्गढी तिङ्गल मार्गशीर्ष अरे। मृगशीर्ष नक्षत्रमा पूर्णिमा पर्यो भने यो महिना अब आउने जुन नक्षत्र छ पूर्णिमा छ नि, अब आज पञ्चमी हो, अब आजको 10 दिनपछि पूर्णिमा आउँछ। त्यो पूर्णिमा मृगशीर्ष नाम गरेको नक्षत्रमा परेको हुनाले यो महिनालाई मार्गशीर्ष महिना भनिन्छ। मार्गशीर्ष महिना भगवान्लाई अत्यन्त प्रेम लाग्ने महिना अरे, आदरणीय महिना अरे। भगवान्ले पनि भन्नुहुन्छ मासानाम मार्गशीर्षोऽहम, मासानाम मार्गशीर्षोऽहम, महिनामा श्रेष्ठ महिना भनेको मुङ्सिर महिना नै हो, म नै मुङ्सिर महिना हुँ भगवान्ले भन्नुहुन्छ। मुङ्सिर महिना भगवान्को महिमा अरे। किन भन्दा अरू अरू महिनाको भगवान्हरू अरू अरू हुनुहुन्छ अरे, तर यो मुङ्सिर महिनाको भगवान्को नाम हो नारायण, अरू होइन अरे। आमाको नाम लक्ष्मी, भगवान्को नाम नारायण। त्यस कारणले यो महिनामा अरू कसैको पनि पूजा गर्न हुँदैन, केवल लक्ष्मी नारायणकै आराधना गरिन्छ। पुष महिनामा अरू केही कसैको पूजा गर्दैन, केवल लक्ष्मी नारायणको पूजा गरिन्छ। त्यस्तो भएर चित्रा महिनाको नक्षत्र भने चैत्र, वैशाख नक्षत्र पऱ्यो भने वैशाख, यस्तो बताइन्छ। पूर्वाषाढा पऱ्यो भने आषाढ, यस्तो बताउँछ क्या। श्रवण पऱ्यो भने साउन, भाद्रपद पऱ्यो भने भदौ, अश्विनी पऱ्यो भने आश्विन, कृतिका पऱ्यो भने कार्तिक, मृगशीर्षा पऱ्यो भने मुङ्सिर, पुष्य पऱ्यो भने पुष, मघा नक्षत्र पऱ्यो भने माघ। यसरी महिनाका नामहरू हुन्छ अलग अलग, यो नक्षत्रद्वारा नाम हुन्छ। त्यस्तै गरेर मार्गशीर्ष भन्नाले यहाँ मुङ्सिर महिना हो, त्यो मेरो प्रिय महिना हो अरे, भगवान्को प्रिय महिना हो। त्यस कारण बिहानै उठ्नु, भगवान्लाई प्रार्थना गर्नु, हे भगवान, हजुरलाई प्राप्ति गर्नको लागि आचार्यले मलाई ज्ञान दिइबक्स्यो भनेर आचार्यको अगाडि राखेर आचार्यको पुरस्कारद्वारा भगवान हजुरलाई प्राप्ति गरेछु भन्ने भावना गर्नु। यसलाई भनिन्छ आचार्य अभिमान रूपी महान ज्ञान भनिन्छ यसलाई। यही उपाय अरे, यो परम्परामा अन्तिम उपाय हो यो। फेरि शीर्ष भनिन्छ, शीर्ष भनेको उच्च अरे, उच्च भनेको अन्तिम। मार्ग धेरै प्रकारका मार्ग हुन्छन्, त्यो मार्ग भन्दैमा शीर्ष मार्ग अरे भनेको उपाय तावत उपाय, उपाय मध्येमा कर्मयोग, ज्ञानयोग, भक्तियोग इत्येव परिगण्यते। उपायमा कर्मयोग पनि गनिन्छ, भक्तियोग पनि गनिन्छ, ज्ञानयोग पनि गनिन्छ। तर कर्म ज्ञान भक्ति प्रपत्ति योग पनि उपायमा गनिन्छ। प्रपत्तिलाई पनि उपाय गर्छ, शरणागतिलाई पनि उपाय मान्नुहुन्छ। तर त्योभन्दा पनि शीर्ष अरे क्या, त्योभन्दा पनि माथिको जुन उपाय हो त्यो उपाय नै यहाँ आचार्य अभिमान एव उपाय श्रेष्ठ, आचार्य अभिमान रूपी उपाय नै श्रेष्ठ भएको हुनाले यो तिरुप्पावै गाथाको उद्देश्य के त भन्दा आचार्यको पुरस्कारद्वारा भगवत प्राप्ति नै श्रेष्ठ उद्देश्य हो। त्यसकारण यो मार्ग शीर्ष महिना हो भनेको। चन्द्रमा पनि प्रकाशित छन्, शुक्ल पक्ष लागेको छ, चन्द्रमा बढ्दैछन्, त्यस्तो बताउनुहुन्छ। चन्द्रमसा परिपूर्ण, परिपूर्ण चन्द्रमा भएको बेलामा कार्य प्रारम्भ गर्नु त्यसलाई राम्रो मानिन्छ। भनेको अर्कालाई आनन्द दिनेवाला, परेशाम आह्लादकम सुविमलम सुविशदम सौम्यम ज्ञानम अरे, अर्कालाई आनन्द दिनेवाला, खुसी पार्नेवाला, विशुद्ध अरे सौम्य ज्ञान, वैदिक ज्ञानबाट परिपूर्ण भएको बेला हो यो चन्द्रमा उदय शुक्ल पक्ष हो भनेको, त्यस्तो बताउनुहुन्छ। त्यस कारणले भगवानको दिव्य चरणारविन्दको चिन्तन गर्ने बेला हो यो, अरू चिन्तन गर्ने बेला होइन। श्री रङ्गनाथादि दिव्य मङ्गल विग्रह अनुभव भनिन्छ। रङ्गनाथ इत्यादि भगवानका अनुभव गर्ने बेला हो यो, अरू बेला होइन, अरू अनुसन्धान गर्ने बेला होइन। अनि भन्नुहुन्छ स्नान गर्ने बेलामा आओ, जसलाई इच्छा छ ती व्यक्ति सबै आओ, स्नान गर्ने इच्छा भएका व्यक्तिहरू आओ। निरड पोदुवीर पोदुमिनो निरुजयीर, जसलाई स्नान गर्ने इच्छा छ। अब यहाँ स्नान गर्ने इच्छा छ भने किन भनिएको त भन्दा स्नान भनेको भगवानको वैभव रूपी समुद्रमा गोता लगाउनु भनेको, भगवानको चरित्रमा स्नान गर्नु अथवा आचार्यको चरित्रमा स्नान गर्नु नै स्नान हो। जबसम्म भगवानको चरित्र आचार्यको चरित्रकोमा जब गोता लगाइँदैन नि तबसम्म नुहाइएकै हुँदैन अरे। ल भयो, अब बाहिरको पानीले नुहाएर के गर्नु, शरीर मात्रै नुहाएको हुन्छ अरे। तर आत्माको नुहाइ चाहिँ कस्तो त भन्दा आत्माको नुहाइ भगवानको चरित्र, भागवतको चरित्र, आचार्यको चरित्र रूपी विशाल सागरमा गोता लगाउनु चाहिँ त्यो स्नान अरे। तपाईँहरूलाई पनि यस्तो इच्छा छ भने आउनु भन्नुपर्छ गोदाममा। जसलाई इच्छा लाग्छ ती व्यक्ति आउँछन्, जसलाई इच्छा लाग्दैन ती व्यक्ति आउँदैन। त्यही भनिन्छ भेद छैन यहाँ, त ठुलो सानो, यो विद्वान, यो ठुलो जातिको, यो सानो जातिको भन्ने केही पनि छैन यहाँ। जसलाई धनुर्मासको व्रत गर्ने इच्छा छ ती व्यक्तिलाई यहाँ प्रवेश छ, नभए प्रवेश छैन। ती कस्ता छन् त भन्दा धनाढ्य छन् अरे, सम्पन्न बालिका अरे, आयपाडी गहनाहरूले युक्त भएका, ठुलो गहनाले बोकेका ब्रजवासीहरू, ज्ञानी ज्ञानका भण्डार अरे। गहना भनेको जसलाई ज्ञान छ त्यही नै ठुलो गहना अरे, हैन? ज्ञान छैन भने त्यो गहनै छैन, गहना शून्य छ। गहना नै ज्ञान अरे क्या, ज्ञान नै गहना। सम्पद आढ्य ब्रजवासिन्यः, आओ गोपिनी हो, सबलाई बोलाउनुहुन्छ। किन? साक्षात भगवान नै आज मनुष्य रूपमा अवतार लिइबक्सेको छ, आचार्य रूपमा आइबक्सेको छ। आचार्यलाई भगवानै मान। संसारमा डुबेका चेतनाहरूलाई अम्लोले समातेर बाबु हो भगवानको बन भनेर हामीलाई शिक्षा दीक्षा दिइबक्सेको छ। त्यस्ता भगवान आचार्य रूपमा आइबक्सेको छ। उहाँलाई नन्दगोपाल भन्नु छ। यहाँ कठोर कर्म गर्ने बाला नन्दबाबाका पुत्र भइबक्सिन्छ। तीक्ष्ण आयुध अरे, भालाहरू लिएर हिँड्नेवाला, हतियार बोकेर हिँड्नेवाला, कठोर कर्म गर्नेवाला नन्दगोपालका पुत्र जो भगवान भइबक्सिन्छ, उनी भगवानको हामी उपासना गरौँ जो नन्दगोप भइबक्सिन्छ। भगवानलाई आनन्द दिने बालाको नाम हो नन्दगोप।
नन्दश्चासो गोपः नन्दगोपः भनिन्छ। नन्द बाबाको पुत्रको नाम पनि नन्दगोप होइन, भगवानलाई आनन्द दिनेवाला रामानुज स्वामीको नाम पनि नन्दगोप होइन। दुईटा अर्थ भयो नि। भगवानलाई जुन शब्द भन्दै हुनुहुन्छ त्यही शब्द आचार्यलाई पनि भन्दै हुनुहुन्छ यहाँ गोदामाजीले। त्यस कारणले उहाँले आफूलाई म मनुष्य हुँ, मलाई म केही पनि होइन, म ठुलो मान्छे होइन भन्ने। भगवानले पनि भन्नुहुन्छ अहम पुनः देवकुमार रूपम अलङ्कृतम, म त केवल दशरथ पुत्र हुँ, म त राघव हुँ, म देवता हो र म ईश्वर होइन। आत्मानं मानुषं मन्ये रामं दशरथात्मजम, म त राम, म त दशरथको छोरो हो, म कहाँ देवता हो र, म ईश्वर होइन, म भगवान होइन। कृष्ण भगवानलाई सोधौँ तिमी को हो त? म त नन्द बाबाको छोरो हो, म कहाँ? आमा कसले भन्यो हजुरलाई? नारदजीले भन्नुभएको, तपाईँ त भगवान अरे, तिमी त भगवान हो अरे नि त भनेर देवकी आमाले सोद्धाखेरि आमा नारदजीले त्यतिकै हावा लगाइदिए, नपत्याउनु नारदजीको कुरालाई होइन। नारदजीले हामीसँग झुटो बोल्छन् त, हामी जस्ता बुढो मान्छेसँग, अवश्य तिमी त भगवान हो। आमा म भगवानै भए पनि के गर्नु पर्यो त भन्दा भगवान भए तिम्रो परीक्षा गर्छु भन्नुभयो आमाले। कसले? देवकी आमाले। तिमी भगवान हो भने तिम्रो परीक्षा गर्छु, तिमी भगवान हो कि होइन। दुईटै दाजुभाइ हुनुहुन्छ, राम बलराम, यता बलराम कृष्ण दुईटै। भगवान भन्ने कुरा थाहा भयो अब आमालाई, अब लुकाएर यहाँ छैन। आमा ल हामी भगवानै हौँ, के गर्नु पर्यो भगवान भएपछि भन्दा भगवान भएपछि मेरो एउटा काम गरिदिनु पर्यो भन्नुभएछ। के काम त? तिम्रा दाजुहरू कंसले मारेका छन्, सबै दाजुहरूलाई लिएर आऊ, तिमी भगवान हो भने। हुन्छ दाजु भन्दा दाजु पनि हिँड्नुभयो, भाइ पनि हिँड्नुभयो, लिएर आउनुभयो। तिन तिनवटा भाइलाई बोकेर, दाइलाई बोकेर, साना भर्खर जन्मेका बालक आमाको काखमा लगेर राखिदिनुहुन्छ छवटा बालकलाई। आमा खुसी हुनुहुन्छ हेर्नु त, कस्तो स्नेह, कति ममता, कति वात्सल्य गुण हेर्नु आमाको। ती मरेका, उहिले मरेका, कंसले मारेका छोराहरूको याद आयो देवकी मातालाई। देवकी आमा 100 वर्षभन्दा माथिको होइबक्छ नि त, 100 वर्ष काटिबक्सेको। पुत्र शोक आमालाई कहिले पनि पिरिरहन्छ अरे क्या, पुत्र शोकले कहिले बिर्सिँदैनन् माताहरूले पुत्र शोकलाई, बरु पतिको शोकलाई बिर्सेला होइन, तर पुत्र शोकलाई कहिले पनि बिर्सिँदैन। देवकी मातालाई भगवान्ले 6वटा सन्तान ल्याएर राखिदिनु भयो काखमा। भगवान्ले खाएको दुध पिए, त्यो बुढी आमाको पनि फेरि दुध आने, दुध पिए, अरे सबै टन्न भए, भगवान् जस्ता भए, फेरि गए वैकुण्ठमा। हो यस्तो भगवान् अरे भन्नुहुन्छ यहाँ। यस्ता भगवान्लाई प्रार्थना गरौँ, हाम्रो धनुर्मासको व्रतको सामग्री जे चाहिने उहाँ भगवान्ले दिइबक्सन्छ। नारायणने नमक्के परे तरुवान पारो पुहड पडिन्दे लोरेम्बाबाई। यस्तो अनुसन्धान गर्नुहुन्छ। कालमेघ ने बराबरको भगवान होइबक्सिन्छ, कालमेघ समान यशोदाका पुत्र होइबक्सिन्छ, नन्द बाबाका पुत्र होइबक्सिन्छ। यशोदाको चाहिँ सिंह बराबर अरे, बालक सिंह भयो, सिंह बालक, यस्तो बताउनुहुन्छ। जति गुण भगवानका छन् त्यति गुण आचार्यले पनि बताउनुहुन्छ। सबै कुरा दुईटा अर्थ छन् क्या इत्यादि। शत्रुहरूलाई चाहिँ कडा स्वरूपले प्रस्तुत भइबक्सिन्छ भगवान, भक्तहरूलाई प्रेम गरिबक्सिन्छ। भगवत विषय श्री वज्रभूषण इत्यादि कालक्षेपद्वारा सबैलाई प्रसन्न गराइबक्सिन्छ आचार्यले। श्री भाष्य आदि तत्त्वत्रय इत्यादिको प्रवचन गरेर, उपनिषद भाष्यहरूको गीता भाष्यको प्रवचन गरेर उता सबलाई तपन गराइबक्सिन्छ आचार्यले पनि। त्यसकारण आचार्यका गुण र भगवानका गुण बराबर छन् भनेर गोदामाजी पहिलो गाथामा भनिबक्सिन्छ। अब आजलाई यति नै, होइन, एक अध्याय सकिएको। बोलो भक्तवत्सल भगवानको, श्री गोदा रघुवन्नाथ भगवानको, श्रीपति भगवानको, तिरुप्पावै दिव्य प्रबन्धको, गोदाम्बा महारानीको, समस्त भागवत मण्डलीको। कपुर आरती गर्नु।